हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। आज हामी के हेर्छौँ भन्दाखेरि हिजो रिमेनिङ भएको पार्ट, अरू रिमेनिङ त होइन, हिजो हामीले थ्योरी हेरेका थियौँ do while लुपको। आज हामी के गर्नेछौँ भन्दाखेरि डु वाइलसँग रिलेटेड धेरै प्रोग्रामिङहरू गर्नेछौँ। धेरै प्रोग्रामिङ भन्नाले एक्जाम्पलहरू हो, कोडिङहरू त योभन्दा अगाडि नै हामीले धेरै कुराहरू गरेका छौँ वाइलको एक्जाम्पल लिएर। अब हामी के हेर्छौँ भन्दाखेरि do while use गर्दाखेरि वाइल र डु वाइलमा के फरक आउँछ त्यो सबै कुरा अब हामी के गर्छौँ त कोडिङ गर्दै हेर्दै जान्छौँ है। खास काम दुवैबाट हामीले सेम सेम कुराहरू गर्न सक्छौँ कि जुन काम हामी वाइलबाट गर्न सक्छौँ त्यो डु वाइलबाट गर्न सक्छौँ, जुन काम डु वाइलबाट गर्न सक्छौँ त्यो वाइलबाट पनि गर्न सक्छौँ। तर फरक के हुन्छ त यिनीहरूको जुन आफ्नो इन्टरनल स्ट्रक्चर हो नि त्यो फरक हुन्छ क्या। जस्तै हाम्रो मान्छे बाहिरबाट हेर्दाखेरि के हुन्छ, लगभग लगभग सबको उस्तै हुन्छ नि त। कसैले के गर्न सक्छन्, कसैले नाच्न सक्छन्, कसैले गाउन सक्छन्, गाउनेले नाच्न सक्छन्, नाच्नेले गाउन नि सक्छन्। सिमिलरली के हुन्छ त जुन काम डु वाइलले गर्न सक्छ त्यो काम अभियस वाइलले नि गर्न सकिन्छ। तर पनि यसमा के हुन्छ भन्दाखेरि थोरै कुरामा प्रोग्राम गर्दै तिमीहरूलाई भन्दै जानेछु है। अब हामी प्रोग्रामिङ पार्टतिर लागौँ र यो भिडियो जसले हेर्दा नि हुन्छ भन्न त मिल्दैन ठ्याक्कै होइन, तर ब्याचलर र प्लस टू लिएर भने एकदम बेस्ट हो। र कोही यदि लर्नर आफै सिक्न चाहन्छ भन्दाखेरि कहीँ पनि कलेज नगइकन आफै म घरमै बसेर एक्लै सिक्छु भन्नु खोज्यो भनेदेखि हाम्रो भिडियो सुरुदेखि हेऱ्यो भनेदेखि ऊ एक्लै पनि वान म्यान आर्मी उसले सिक्न सक्छ है। किन भन्दाखेरि मैले चाहिँ धेरै कन्सेप्टहरू भनेको छु जुन एउटा प्रोग्रामिङको लागि चाहिने, र बाँकी कुरा भनेको हिट एन्ड ट्रायल गर्दै जाने हो। धेरै कुरा प्रोग्रामिङमा नयाँ नयाँ अपडेटहरू आइरहेको छ, त्यसमा हामीले हरेकचोटि सिकिराख्नुपर्छ है। यति भन्दै मैले के गरेँ त अब आफ्नो सुरु गरेँ do while loop. ल, सबसे सुरुमा हामीले के गर्छौँ त डकुमेन्टेसन पार्ट हुन्छ। डकुमेन्टेसन पार्ट हामीले के गर्छौँ यसमा डिफाइन गरिदिन्छौँ। के डिफाइन गर्छ जस्तै प्रोग्राम, यहाँनिर देख्यो भने basic program to double double program भएको छ है। ल, बेसिक के भइरहेछ आज हातमा एकछिनै नहातेमै। Basic program for do while. हामी पहिले के गरौँ त सिम्पल एउटा do while भन्ने के हो त्यो बुझ्नको लागि सानो प्रोग्राम, र त्यसपछि मात्र हामीले रियल वर्ल्डमा चाहिँ डु वाइललाई कसरी युज गर्छौँ, कसरी अप्टिमाइजेसन गराउन सक्छौँ त्यो टेक्निकहरू हेर्नेछौँ। त्यस कारणले के गर्नु होला त नआत्तिनु होला। सुरुमा हामीले कन्सेप्ट बनाउनु पर्छ कि जस्तै सुरुमा हामीले गाडी सिधै चलाउँछौँ त चलाउँदैन नि, पहिले हामी के जान्छौँ त गाडीको ह्यान्डल कता हुन्छ, ब्रेक कता छ, कति स्पिडमा चल्न सक्छ, गाडी के अरे डिजलले चल्छ कि पेट्रोलले चल्छ, त्यो सबै कुरा बुझ्नुपर्छ। सिमिलरली हामीले सिधै प्रोग्रामिङ गर्नुभन्दा अगाडि डु वाइलको यसको आफ्नो स्ट्रक्चर कसरी काम गरिरहेको हुन्छ, यसमा हामीले के के प्यारामिटरहरू युज गरिरहेको हुन्छौँ, कस्तो सिक्वेन्समा गर्छौँ, त्यो सबै कुरा चाहिँ हेर्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ म सुरुमा के गर्छु त एउटा वार्मअप टाइपको सानो एउटा प्रोग्राम बनाउँछु है। ल, अब हेरौँ त मैले यहाँनिर यसको नाम के राखेँ त, थोरै बेर पखौँ है। यसको नाम मैले कहाँ राखिदिएँ त बेसिक वाइलै राखिदिएँ, वाइल होइन है do while हो है, do while. ल, मैले के गरेँ त सेभ गरेँ। ल, अब म के गर्छु त लाइब्रेरीहरू डिफाइन गर्दै जान्छु। Hash include standard input output dot header. यसले के देखायो भन्दाखेरि इन्क्लुड गर, के इन्क्लुड गर त standard input output dot header. यो के को लागि युज हुन्छ त हाम्रो जुन हामीले स्टेटमेन्टमा सरी प्रोग्राममा जुन हामीले प्रिन्टएफ र स्क्यानएफ हामीले standard format input output use गर्छौँ नि, त्यो बुझ्नको लागि त्यो रन र कम्पाइल हुनको लागि कसले हेल्प गरिरहेको हुन्छ त हामीलाई यो standard input out dot header भन्ने लाइब्रेरी हामीलाई हेल्प गरिरहेको हुन्छ है। ल, अब म के गर्छु त भोइड मेन भयो। ल, सेभ गरेँ होइन। अब म के डिफाइन गर्छु त थोरै पहिले बुझ्नको लागि मात्र हो अहिले, नभन्नु दाइ यो त सजिलो भयो भनेर। सुरुमा तिमीले पहिले यसको वर्किङ मेकानिजम बुझ, पछि यस्तो एकदम रियल वर्ल्डको यस्तो खतरा खतरा प्रोग्राम गरिन्छ नि, हो दाइ यस्तो चाहिँ मजा आयो भन्ने हुन्छ है। ल, मैले के गरेँ त्यहाँनिर ए बी भनेर दुइटा बनाइदिएँ है। र सिमिलरली हाम्रो जस्तो do while छ नि, हो, वाइल जस्तै हामीले के गर्यौँ त एउटा प्रोग्राममा दुई तिन ठाउँमा जसरी वाइल युज गर्न सक्छौँ नि, सिमिलरली do while पनि हामीले एउटा प्रोग्राममा दुई तिनवटा युज गर्न पाउँछौँ। र नेस्टेड लुपहरू अहिले हामीले पढाएनौँ, पहिले वाइल लुप सकोस्, do while सकोस्, फर लुप सकोस्, अनि हामी के गर्छौँ त तिनटै लुपलाई कम्बाइन गर्छौँ र एउटा भित्र अर्को नेस्टेड पनि एकदम आरामले ट्राई गर्छौँ। तर त्यसको लागि सर्टेन बेसहरू बनाउनु पर्ने हुन्छ, तिमीहरू पनि प्र्याक्टिस गर्दै गर्नु है। मैले जति प्रोग्राम पढाएँ त्यतिमा मात्र लिमिटेसन नहुनु होला, अरू तपाईँहरूले बाहिर गुगलतिर हेरेर क्वेसनहरू हेरेर नि गर्न सक्नुहुन्छ। यदि क्वेसनहरू भेट्नु भएन भनेदेखि हामीलाई तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, हामीले तपाईँलाई क्वेसन र त्यो क्वेसनलाई कसरी सल्भ गर्ने त्यो आइडिया पनि दिनेछौँ। त्यसको लागि चाहिँ हामीलाई कमेन्ट गर्नु होला है, र कमेन्ट गर्न, लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल आम अब इन्टिजर एबी भयो होइन, प्रिन्टएफ मैले सबसे सुरुमा के गरेँ त अब ल नामै डिस्प्ले गर्ने गरौँ है, एबिसिडी त के अरे नम्बर त कति डिस्प्ले गर्नु होइन, हामी बुढो भइसक्यौँ पुरानो प्रोग्राममा। मैले यहाँनिर के गरेँ त क्यारेक्टरको कति हुन्छ त मैले एउटा नाम राखेर नेमै भन्ने बनाइदिएँ भेरिएबल, जे बनाउन सकिन्छ है भेरिएबल। तर म के गर्छु त प्राय प्रोग्राम स्पेसिफिक प्रोग्राममा युज हुने वर्डहरू वा रियल लाइफमा वर्ड युज हुने वर्डहरूलाई मैले के गरेर हुन्छ त ठ्याक्कै त्यो दुवैसँग मिल्ने खालको राख्नुपर्छ क्या, पछि ट्रबल सुट गर्ने बेला पनि गाह्रो हुन्छ क्या। अब पछि एरर आयो ए को नाममा इस्यु आयो भनेर, अब ए भने के हो के हो, अब मैले यहाँनिर नेम राख्यो भने के हुन्छ, यसले के देखाउँछ भन्दाखेरि तिम्रो नाममा एरर छ अनि नेम भन्ने भेरिएबलमा युजर छ हो। अब हामीले बुझ्न सजिलो हुन्छ। एउटा मैले एज बनाइदिएँ, एजले के गर्छ त उमेरमा गल्ती छ भन्ने कुरा ठ्याक्कै हामीलाई थाहा हुन्छ क्या मिनिङ। अब नामलाई ए गरेको छ, उमेरलाई बी गरेको छ होइन, एड्रेसलाई सी गरेको छ, के हो के हो, नयाँ मान्छे हेऱ्यो भने त बौलाउँछ। त्यस कारणले हामी के गर्छौँ त ठ्याक्कै प्रोग्रामिङमा युज हुने वर्डहरूलाई यसरी रियल लाइफमा वर्ल्डमा युज हुने वर्डहरू हामी के गर्छौँ त वा शब्दहरू छानी छानी राख्छौँ है, डिक्सनेरी छानी छानी राख्दा नि हुन्छ। मैले कति गरेँ त ल नाम 15वटा होस् भनेर है। ल मैले उसलाई के दिएँ त प्रिन्टएफ, ए सरी प्रिन्टएफभित्र प्रिन्टएफ भएछ है, इन्टर your name भने मैले, इन्टर your name चाँडै टाइप गर्दाखेरि हल्का हल्का त भइहाल्छ। ल स्ल्यास एन भएन, मैले के गरेँ त तिम्रो नाम इन्टर गर भनेर भने है, इन्टिजर यहाँनिर एजै राखिदिउँ न एको ठाउँमा। ल नाम र उमेर राखिदिएँ है। अब म के गर्छु त यहाँनिर स्क्यानएफ युज गर्दाखेरि के हुन्छ फर्मेटेड आउटपुटमा यसले के गर्छ त स्पेस पछि जुन हामीले क्यारेक्टर हाल्छौँ नि यसले प्रायः इग्नोर गरिरहेको हुन्छ और यसले लिइरहेको हुँदैन है। त्यस कारण हामी के गर्छौँ त यदि स्पेसवाला नि क्यारेक्टर राख्नु छ भनेदेखि हामी अनफर्मेटेड युज गर्छौँ, त्यो भनेको जिइटिएस भने हाम्रो के हो त गेट स्ट्रिङ। ल अब आउँ है, यदि कसैकोमा यो गेट स्ट्रिङ भनेर काम गर्नु भने के गर्न सक्छौ भन्दाखेरि तिमीहरूले यहाँ माथि ह्यास इन्क्लुड भयो होइन, के त स्ट्रिङ डट एस पनि युज गर्न सक्छौँ है। अहिले स्ट्रिङको बारेमा मैले धेरै डिटेलमा पढाएँ है, पछि अझ पढ्नै बाँकी छ है, थोरै मैले झलक मात्र देख्ला छु है, पुरै मैले अझै पढाउनु बाँकी नै छ। स्ट्रिङ डट एस भयो होइन। अब गेट्स मैले यहाँनिर के गरेँ त नेम भन्ने भेरिएबल। अब यसले के गर्छ त जुन हामीले इनपुट दिन्छौँ नि यसले कहाँ स्टोर गरेर राख्छ त नेम भन्ने भेरिएबलमा हाम्रो भ्यालु स्टोर गरेर राख्छ। अब हाम्रो अर्को बाँकी भनेको के हो त अब हामी के माग्नेछौँ त एज त माग्नु पर्यो नि, कि डेट अफ बर्थ मागेर एज क्यालकुलेट गर्ने, त्यसको लागि पछि बनाउँला बिस्तारै बिस्तारै, अहिले धेरै एडभान्सतिर नजाऊँ। ल स्ल्यास एन इन्टर, अब के गरौँ त your age. अब हुन त केटीहरूले घटाएर राखिरहेको हुन्छन्, तर हामी के गर्छौँ त रियल एज हाल्छौँ है। ल स्क्यानएफ स्क्यान फर्मेटेड मैले के गरेँ त यहाँनिर के हालिदिएँ त ल पर्सेन्टेज डी। पर्सेन्टेज डी किन त पर्सेन्टेज डीले के स्पेसिफाई गर्छ त यसले मेमोरीमा स्पेस त लियो, पर्सेन्टेज यहाँनिर हालेछौँ नि हामीले, यसले के गर्यो त स्पेस लियो। अब यहाँको क्यारेक्टरले देखाउँछ के डी हो भने इन्टिजरको लागि, सी हो भने क्यारेक्टरको लागि, एफ हो भनेको फ्लोटको लागि, डी हो भनेदेखि डबलको लागि। तर हामीले यहाँनिर के को लागि गरेका छौँ त एज भनेको एजको लागि हो, एम्बरसेन्ट एज हाने है। ल जा त चिन्ता त चिता चिता भयो है। अब हामी के गर्छौँ त पहिले यति कुरा भेरिफाई गरौँ, हामीले दिएको इनपुट र आउटपुटहरू म्याच गरिरहेको छ कि छैन। र टर्बो सी युजरहरू छ भनेदेखि यहाँनिर उसले के गर्न सक्छ त सिएलआर एससिआर हान्नै पर्ने हुन्छ है।
किनभनेदेखि पुरानो आउटपुट गरिरहेको हुँदैन। र यहाँनिर एउटा अझ लाइब्रेरी के चाहिन्छ हामीलाई, ह्यास इन्क्लुड conio.h है, conio.h यो चाहिँ चाहिरहेको हुन्छ है। ल मैले यसलाई कमेन्ट गरिदिएँ है, फर टर्बोसी युजर हो है यो CLRSCR। Guess त हामीले हाल्दा नि पाइन्छ, गेस त हामीलाई पनि चाहिन्छ। ल तर हुन त आउटपुट होल्ड गर्नको लागि त होइन, यसले के गर्छ त गेट क्यारेक्टर के, यसले के गरिरहेको हुन्छ त एउटा क्यारेक्टर हामीले जब की हाल्छौँ नि, कुनै की ए हालौँ बी हालौँ इन्टर जुनसुकै की एउटा हाल्छौँ, यसले लिएर जान्छ। यसले ठ्याक्क यो हाम्रो हुन त मन्दिरको भिखारी त भन्न मिल्दैन, तर यसले के जस्तै भन्छ नि मन्दिरको भिखारीलाई अल्लाहका नाम पे कुछ they they, जे पनि लिन तयार छ के, चाहे पैसा होस् चाहे खाना होस् चाहे कपडा होस्। हो सिमिलरली यो गेट क्यारले के गर्छ भन्दाखेरि जुनसुकै इनपुट पनि लिन सक्छ के, हाम्रो ट्याब पनि लियो भने पुग्छ यसलाई, अल्फाबेट लिँदा नि हुन्छ, इन्टर लिँदा नि हुन्छ, ब्याक स्पेस लिँदा नि हुन्छ। यसलाई किन सर्टेन रिक्वायरमेन्ट छैन के, जस्तै हाम्रो इन्टिजरलाई त नम्बर चाहिन्छ हो, क्यारेक्टरलाई अल्फाबेट र नम्बर, अर्को स्पेसल सिम्बल भन्ने हुन्छ स्ट्रिङमा। तर गेसले के गर्छ त उसलाई जुनसुकै आउट के अरे इनपुट दिँदा नि हुन्छ, उसको लागि इनफ हो क्या। ल अब हामी चेक गरौँ है, कम्पाइल हुँदैछ। ल इन्टर your name, आफ्नो नाम के हो त, मेरो नाम थाहा छ कि छैन, नेपाल अनलाइन स्कुल। अहिले हामीले डिस्प्ले गराएनौँ, इनपुट मात्र लिने प्रोग्राम बनाएको छ है, त्यस कारणले नसोच्नु कि दाइ आउटपुटै देखिएन त, आउटपुटको त कुरै आएन नि, हामीले चेक पो गरिरहेको त। ल भयो होइन, भयो। अब हामी यो वाइल ट्राई गर्छौँ है। अब वाइलमा त के थियो, मैले सुरुमा के भने त्यहाँनिर वाइलमा वाइल यसरी हुन्छ है, थोरै बेर मैले यहाँनिर एक ग्यापिङ राख्दाखेरि राम्रो है, प्रायः कि त कमेन्ट लेखेर छुट्याउन सक्छौँ कि त एउटा इन्टर हालिदिने है, एक लाइन हामीलाई फ्रीमा आउँछ है, हाम्रो यो कपी होइन है, यसमा जतिसुकै लाइन पनि बनाउन पाइन्छ है, त्यस कारणले कन्जुसी नगर्नु। हाम्रो वाइल थियो, यहाँ कन्डिसन थियो है, कन्डिसन थियो होइन, अनि हाम्रो यहाँ के थियो स्टेटमेन्ट थियो, स्टेटमेन्ट। तर do वाइलमा हाम्रो के हुन्छ त ठ्याक्क ए सरी थोरै फरक हुन्छ यहाँनिर, यो वाइल र कन्डिसन छ नि, कन्डिसन भएको छ, कन्डिसन म बनाउँछु, यहाँ हुन्छ है कन्डिसन हो, माथि के हुन्छ त डु. तपाईँलाई मैले त भनिसकेको छ हुन त do वाइलको बारेमा, तर यो इङ्ग्लिस वर्डमा हामीले बुझौँ न, डु भनेको के हो त गर हो, वाइल भनेको के हो त जब भन्छौँ नि, हो गर जब यो कन्डिसन म्याच हुन्छ। हेर न ठ्याक्कै इङ्ग्लिसको वर्ड जस्तै हुन्छ कि प्रोग्रामिङ, त्यही भएर त्यसलाई हाई लेभल ल्याङ्ग्वेज भनिएको हो त, यत्तिकै कहाँ भन्छन् त। ल हेरौँ त्यता ल ल ल तातिम तातिम अब भयो होइन। डु मैले के गरेँ त यहाँनिर प्रिन्टएफ, हेर न के गरिदिन्छु त नेम, ल के त पुट्स, पुट्स किन त पुट्स स्ट्रिङ हो, स्ट्रिङ भेरिएबलको नाम के हो त नेम है। यहाँ कन्फ्युज हुने होइन नि, यहाँ मैले नेम लेखेँ तल नि नेम लेखेँ, यो भेरिएबलको नाम हो, यो भनेको स्क्रिनमा डिस्प्ले हुने के हो त आउटपुट हो है। ल यति कुरा चाहिँ नबिर्सिनु नि। अब म के गर्छु त printf age slash n age भयो है। ल अब एजलाई मैले के is to दिएर यसरी स्ल्यास टी दिन्छु, ट्याबमा देखियोस् क्या नेम स्ल्यास टी, दामी देखियोस् होइन। ल अब मैले के गरेँ यहाँनिर सेमिकलन दिएँ है हो। अब यहाँ कन्डिसन के दिन्छु त, अहिले हामीले कन्डिसनको लागि यहाँनिर केही पनि बनाएको छैनौँ। अब हामी यहाँनिर कन्डिसन के राखिदिन्छौँ त प्रिन्टएफ के गर् त how many times you want to display your name. मैले के भने त तिमी आफ्नो नाम कतिचोटि डिस्प्ले गराउन चाहन्छौ वा कतिचोटि देखियो भनेर भन्न चाहन्छौ। अब हेर सेमिकलन दिउँ है। ल मैले के सोधेँ तिमीलाई, तिमी कतिचोटि आफ्नो नाम यहाँ स्क्रिनमा आउटपुट होस् भनेर वा देखियोस् भनेर चाहन्छौ। अब यहाँनिर scan F %d comma ampersand, ampersand भने कति हुन्छ त हाम्रो, अब यो हाम्रो बी हुन्छ है। माथि हेर्नु, मैले एउटा बी बनाएको छ, तिमीले फेरि आफ्नो मन लगाएर जेड हाल्ने होइन नि, यहाँ तल जेड हाल्यो भनेदेखि माथि नि के हुनुपर्छ त? जेड डिक्लेयर भएको हुनुपर्छ है। तल र माथि सेम हुनुपर्छ, नत्र काम गर्दैन नि। जस्तै तिमीले के गरेको छौ त, आफ्नो रेजिस्टरमा चाहिँ नाम राजन राखेको छौ, अनि गएर मार्कसिटमा चाहिँ के राखेको छौ त, त्यहाँनिर गएर सन्तोष राखेको छौ रे के। अब त्यसरी हुन्छ त? हुँदैन नि। मार्कसिटमा र रजिस्टरमा के हुनु पर्यो? एउटै नाम हुनु पर्यो के। यो भनेको रजिस्टर जस्तै हो, रेजिस्टर हाम्रो हुन्छ नि, हो क्लासको रेजिस्टरमा जे नाम छ त्यही हामीले के पठाउँछौँ त? टियुमा पठाउँछौँ नि, हेर न, वा एचएससिबीको बोर्डमा पठाउँछौँ। सिमिलरली यो डुभित्रको लागि के गर्नु थियो, प्रिन्ट हुनेलाई हाम्रो एचएससिबीको बोर्ड भन्ने वा टियुको बोर्ड भन्न सक्छौँ। र यो भनेको के हो त? हाम्रो क्लासको रजिस्टर। ल यति बुझ्नुभयो। अब हेरौँ वाइल, अब यहाँ कन्डिसन त दिनु पऱ्यो नि, कन्डिसन लेखेर कन्डिसन हुन्छ त? हुँदैन नि। ल मैले के गरेँ त, बी लेस देन 0, वानै राखिदिउँ, less than or equals to 0 भयो होइन। यहाँ ग्रेटर हुन्छ है, लेस राख्यो भने के इरर आउँछ तिमीहरूलाई थाहा पाउँछ नि फेरि। ल अब हेरौँ, यहाँनिर मैले बी ग्रेटर इक्वल्स टु 1 भने होइन। अब यो प्रोग्राम लुप भएको भइ हुन्छ, चलेको चले हुन्छ है। र लुपिङ कसरी हुन्छ यहाँनिर म तिमीहरूलाई त्यो पनि बुझाउने छु, त्यसको लागि आत्तिनु पर्दैन। हेरौँ है, ए सरी, यहाँनिर हाम्रो सेमिकोलन छुट्या है, यहाँनिर नि हाम्रो सेमिकोलन छुट्या है। हेर तिमीले सोचेर ल त हामीले त वाइलमा, इल्सिपमा, इफमा कतै पनि सेमिकोलन युज गरेका थिएनौँ, तर यहाँ हेर डुमा नि युज गरेका छैनौँ। तर यहाँनिर हामीले किन युज गऱ्यौँ त? हो, यसले के देखाउँछ त? टर्मिनेसन देखाउँछ क्या। हो, सेमिकोलनले के देखाउँछ त? यो लाइनको इन्ड देखाउँछ नि। यसले के गर्यो त्यो हाम्रो लुपिङको इन्ड हो भनेर देखायो है। ल थोरै बेर यसले के भनिरहेछ त, पख पख है, can not open output file error 1 return. थोरै बेर पखमा यसले किन इरर फालिरहेछ म कम्पाइल गरेर हेर्छु है। इरर त पढ्नुपर्छ है, इरर पढ्नुपर्छ। ए आयो आयो आयो, Enter your name Nepal online school. ल जा, एज ल 12 वर्षको हालिदिएँ है। कतिचोटि तिम्रो नाम डिस्प्ले होस् त? ल जा, 4 चोटि होस्। अब हेर न, यसले गरे गरे गर्छ क्या, हेर न, यो रोकिनेवाला छैन है, रोकिनेवाला छैन यो। हो, यसलाई रोक्न हामीले के गर्नुपर्छ त? यो विन्डोज काट्नुपर्छ है। ए यहाँनिर किन भन्दाखेरि बीको भ्यालु घटि नै रहेको छैन कि, फोको फो नै हुन्छ। यहाँ हेर न, यी यहाँ आयो, यो सबै रन भयो। अब यहाँनिर बीको भ्यालु चेक गर्छ के बी हाम्रो ग्रेटर इक्वल्स टु 1 हो। अब 4 भएपछि त के हुन्छ त हाम्रो भित्र पख तिमीहरूलाई एउटा स्क्रिनसट हानेर देखाउँछु। अहिले लुपिङ बुझाउने बेलामा म स्क्रिनसट हान्छु, तर यहाँनिर मैले थोरै इम्प्रुभमेन्ट के गरेँ त, बी माइनस माइनस हालेँ है। ल अब कम्पाइल र एक्जिक्युट गरौँ। अब त यो के हुन्छ त, फाइनाइट रन हुन्छ है। नेपाल अनलाइन स्कुल भयो होइन। एज मैले कति राखिदिएँ, 18 वर्षको होइन। ल स्विच 16 राखिदिएँ है। कतिचोटि हान्ने त, ल जा 5 चोटि मलाई डिस्प्ले गरेर देखा। यो के भने त, name Nepal online school name, ए यहाँनिर एजको भ्यालु डिस्प्ले भएको छैन, हेर यी एजको भ्यालु कतै डिस्प्ले भएको छैन। हामी यसको थोरै इम्प्रुभमेन्ट गर्छौँ है। अब हामी त एजको भ्यालु किन डिस्प्ले गरेन त यहाँनिर, हामीले यहाँनिर पर्सेन्टेज डी राखेकै छैनौँ हो। पर्सेन्टेज डीले के देखाउँछ त, मेमोरीमा स्टोर खाली गरेर राख वा रिजर्भ गरेर राख भनेर भन्यो हो। पर्सेन्टेजले त स्पेस खाली गर्नको लागि भनेर इन्स्ट्रक्सन दियो, तर डीले के देखाउँछ त हाम्रो यो के को लागि हो, फ्लोटको लागि हो, इन्टिजरको लागि हो कि के को लागि हो, सबै कुराले डिसिजन दिन्छ। के को लागि हो त, इन्टिजरको लागि। तर कुन भेरिएबल त, बी भन्ने भेरिएबल। अब हेर्दै जाऊँ, स्ल्यास एन, ल जा त भइहाल्यो नि। अब यहाँनिर स्ल्यास टी हुनुपर्ने हो, सरी। ल अब हेरौँ त के आउने रहेछ। Enter your name Nepal online school, A sorry school. Age कति त, स्विट 16। कतिचोटि, 5 चोटि डिस्प्ले गर त। ए के आयो त, नेपाल अनलाइन स्कुल आयो, एज 5 वर्ष, नेपाल अनलाइन स्कुल एज 4 वर्ष। एहे हेत्तेरिका बी होइन, यहाँनिर हाम्रो एज हुन्छ है। मैले बीको भ्यालु डिस्प्ले गरेको छु बिर्सेर है। 16 आउनु पर्ने हो नि त यहाँनिर हाम्रो। स्ल्यास एन हटाऊँ है यहाँनिर। ल स्ल्यास एन चाहिँ कहाँ राखौँ त, यहाँ राखौँ। अब फर्मेटेड देखिन्छ। आउटपुट मात्र देखिएर भएन के, राम्रो देखिनु पर्यो र सुहाउँदो हुनु पर्यो है। मैले के गरेँ त, नेपाल अनलाइन यति हाने होइन। एज कति भयो त मेरो, ल 15 वर्ष हाल्दै घट्दै जान्छ है मेरो एज त। हेर कतिचोटि, 6 चोटि डिस्प्ले गर। अब यहाँनिर हेर त नेम, हेर न नेपाल अनलाइन एज 15, नेम नेपाल अनलाइन। हेर त कतिचोटि भयो त हाम्रो, 2 3 4 5 र 6 चोटि हो। तिमीले अब के गर्न सक्छौ, यो चाहिँ सेपरेसनको लागि एउटा सानो कुरा युज गर्न सक्छौँ है। जस्तो मैले यहाँनिर सेपरेसनको लागि के गर्दा त, प्रिन्ट एफ स्ल्यास एन, ल ल जा माथि नै हालिदिउँ न। अब हेर्दै जाऊँ के हुन्छ त, स्ल्यास एन स्ल्यास एन, यहाँनिर नि स्ल्यास एन, सबै नयाँ प्रायः लाइनको इन्डमा स्ल्यास एन हानिदिने कि त लाइनको सुरुमा स्ल्यास एन हान्ने, यो चाहिँ नबिर्सिनु होला है, राम्रो देखिन्छ है, नत्र सबै एउटै लाइनमा भद्रगोल हुन्छ है। नाम के त नेपाल अनलाइन हाने होइन, अनलाइन। ल एज कति त 20। ल अहिले बढाइदिएँ है मैले आफ्नो एज। कतिचोटि डिस्प्ले होस् त, 4 चोटि। अब हेर नि सबै के आयो त, छुट्टिँदै आयो नि। अब 1 2 3 4, हामीलाई के भयो त, छुट्याउन धेरै इजी भयो है। अब हामी के हेरौँ त, अब हेर्छौँ हामी लुपिङ कसरी भइरहेछ, वा हाम्रो डु वाइलमा लुपिङ वा रिपिटेसन वा ब्रान्चिङ कसरी भइरहेछ त्यो कुरा अब हेर्नेछौँ है। ब्रान्चिङ भन्दा नि जम्पिङै भन्न मैले। ल भयो होइन, हेर त यस्तो यस्तो सिम्बलले नै धेरै इफेक्ट पाइरहेको हुन्छ क्या हो। त्यस कारणले के गर्ने त, आफ्नो जुन युनिकनेस छ नि यस्तो आउटपुटमा देखाउनु पर्छ कि कडा हुन्छ है। ल मैले यसलाई के गरेँ त, स्क्रिनसट हालेँ है। रोक, पहिले एक्जिक्युट गरौँ। मैले के राखेँ त, आफ्नो नाम भगवान्को, ल शिव शिव भनेर राखिदिएँ, शिव भगवान् भनेर है। हुन त भगवान् त होइन, मान्छे नै हो म पनि। 18 हालिदिएँ है। कतिचोटि डिस्प्ले होस् त, 3 चोटि होस् भनेर मैले भनिदिएँ है। हेर यहाँनिर 1 2 3 चोटि भएको छ होइन। अब यसलाई स्क्रिनसट हानेर हेरौँ है। ल अब तिमीहरूलाई देखाउनलाई हो है यहाँनिर चाहिँ कसरी काम भइरहेछ भनेर। यहाँनिर अब पेन राम्ररी चल्दैन नि त। ल थोरै बेर कुरौँ है। अब हामी हेरौँ यहाँनिर। अब हामी भनेपछि सबैजना पर्छौँ है। अब यहाँ ग्रिन भएको भए दामी हुन्थ्यो, हेरौँ त। कस्टम पेन त भने त छ, तर काम छैन। ल जा रेडै पेन लिएँ मैले, भयो त। यहाँ हेर त, print F enter your name हो, यो एउटा छ हो। यहाँ हेर, यहाँ त केही नदेखिने रहेछ त। ल हेर त यहाँनिर हो, यो के भयो त, एउटा आउटपुट यहाँनिर भयो है। हो, यसले के देखाइरहेछ त, इन्टर your name भनिरहेछ हामीलाई। यो के भयो त, एकचोटि रन भयो हो। अब यो प्रिन्ट एफ भनेर अर्को हेर त, एज मागे, एज पनि कतिचोटि छ त, ल जा एज पनि हाम्रो कतिचोटि छ त, एकचोटि मात्र इनपुट मागेको छ है। अर्को हाम्रो के छ त्यो तलको यो how many times display your name भन्ने पनि के छ त, एकचोटि मात्र रन भएको छ। हेर न यो के भइरहेको छ, यहाँसम्म एकचोटि यसरी फ्लोमा गइरहेछ है। यहाँ हेर, देख्यो कि देखेनौ तिमीहरूले? यहाँ हेर है, एउटै फ्लोमा गइरहेछ है, एउटै फ्लोमा गइरहेछ होइन। अब यहाँ हेरौँ, अहिले म निलोले लेख्दैछु है। अब यहाँ पुगेपछि हेर त, यहाँ पुगेपछि के भइरहेछ त, अब हामीले इनपुट के हालिदियौँ त, 3 हालिदियौँ है। अब यसले के गरिरहेछ त, 3 हालिसकेपछि हेर न यो एकचोटि रन भयो हो। एकचोटि रन भएपछि यसले के गर्यो त, प्रिन्ट यो धर्को धर्को पहिले के गर्यो त, डिस्प्ले गर्यो, नाम पनि डिस्प्ले गर्यो हो, हाम्रो एज पनि डिस्प्ले गर्यो। अब यसले के हुन्छ त, तल बीको भ्यालु पनि घटायो। यो चाहिँ ब्याकग्राउन्डमा भइरहेछ यहाँ बीको भ्यालु घट्ने काम। अब while b is less or equals to 1 भयो है हो।
अब यहाँनिर तिमीले के सोचिरह होला, दाइ यो पहिले डिस्प्ले हुन्छ त? डिस्प्ले चाहिँ भए हुँदैन, तर मेमोरीमा चाहिँ सबै स्टोर भएर बसिरहेको हुन्छ यो सबै कुराहरू। अझ पनि डिस्प्ले भएको छैन। यहाँनिर चेक हुन्छ है, बीको भ्यालु कति छ त? 3 greater or equals to 1। अब उसले चेक गर्छ के, is this condition right, कि यो कुरा सत्य हो, 3 1 भन्दा ग्रेटर हो? हो भनेदेखि के गर्छ, यो सबै कुरा डिस्प्लेमा देखा भनेर भन्यो हो। हेर त, उसले के गर्यो भने त बीको भ्यालु 3 छ, अब के गर्छ यो डिस्प्लेमा देखा भनेर भनेको छ। अझ पनि के भएको छैन त, बीको भ्यालु 2 घटाएको छैन है। अब उसले यो चेक भयो नि कन्डिसन हो, भइसकेपछि मात्र के हुन्छ त, अब 2 हुन्छ है। अब 2 भइरहेछ, हाम्रो के भयो त, यो पार्ट डिस्प्ले भयो है। यो पार्ट हाम्रो के भयो त, डिस्प्ले भएर सक्यो। अब यहाँबाट फेरि आउँछ, यहाँ फेरि इन्टर हुन्छ। यहाँ हेर के भइरहेछ त, सुरु अघि यहाँबाट यहाँ आएको थियो, फेरि यहाँबाट यहाँ गयो। हेर न के भइरहेछ त, लुप भइरहेछ कि छैन, सर्कुलर पाथमा आइरहेको के, जहाँबाट स्टार्ट गरेको थियो त्यही इन्ड भयो, फेरि त्यहीँबाट स्टार्ट भयो। पुनर्जन्म भन्दा नि हुन्छ अरू सर्कुलर पाथ भन्दा नि हुन्छ। अब यहाँनिर के भइरहेछ त, बीको भ्यालु 2। अब उसले के गर्यो त, हाम्रो कम्पाइलरले पक्कमै यो सबै काम गरेर आए, तर यो आउटपुटमा भएको हुँदैन है। यसले के गर्छ, त्यो सबै कुराहरूलाई मेमोरीमा राख्छ, एउटा सानो मेमोरीमा छुट्टै प्रोसेसिङ गरेर स्टोर गरेर राख्छ के। अब यहाँनिर चेक गर्छ बीको भ्यालु कति भएको छ त, 2। के 2 ग्रेटर or equals to 1 हो? अब कम्पाइलरले चेक गरेपछि के भन्छ त, हो 2 1 भन्दा ग्रेटर हो। अब उसले के गर्छ, डिस्प्ले पनि गर्छ, माथिको होइन है, तलको यो लाइन डिस्प्ले गर्छ। यसलाई के गर्यो त, डिस्प्ले गर्यो। डिस्प्ले गरिसकेपछि के गर्यो, डिस्प्ले पनि गर्छ र बीको भ्यालु जुन घटाएको थियो नि, हो यहाँ 1, यहाँ चेक गर्ने बेला 2 हुन्छ। तिमीले के सोच्छौ दाइ, यहाँनिर त घटेर त 1 आयो, तर यसले 2 किन चेक गर्यो? यो चाहिँ के हुन्छ त, फरक ठाउँमा पहिले राखेको हुन्छ। यो चाहिँ जबसम्म कन्डिसन ट्रु हुँदैन नि तबसम्म यो के हुँदैन त, यो पर्मानेन्ट हुँदैन, यो टेम्पोररी कतै न कतै स्टोर भइरहेको हुन्छ है। हो, यति कुरा चाहिँ याद राख्नु। जसले यो लेसन मिस गर्यो नि उसले डु भाइलको बारेमा रियलमा कहिले बुझ्दैन है। ल अब के भयो त, 2 घटेर अब चाहिँ भ्यालु कति भयो त, 1 भयो है। अब यहाँनिर 1 आयो। अब यहाँ फेरि सबै काम सकाउँछ। अब 1 को भ्यालु यहाँ 0 भएर के भइरहेछ त, कतै न कतै मेमोरीमा स्टोर भइरहेछ। अब उसले चेक गर्छ के चेक गर्छ त, अब यहाँनिर is 1 greater or equals to 1 हो, 1 1 भन्दा ग्रेटर नभए नि इक्वल त हो नि। अब के भयो त, यहाँनिर पुरै काममा आयो, तलको भ्यालु पनि हाम्रो डिस्प्ले भयो। अब के भयो त, बीको भ्यालु 0 भइरहेछ है। अब चाहिँ हाम्रो बीको भ्यालु 0 भयो पर्मानेन्टली। अब उसले के गर्छ, त्यो सबै काम थोरै बेर पखाउँ है। अब हाम्रो बीको भ्यालु 0 भइरहेछ है, थोरै बेर पख्नु होला, यो म मेट्दैछु है। आत्तिनु पर्ने केही पनि छैन, यस्तो सजिलो प्रोग्राममा केही आत्तिएको होला, यस्तो सजिलो तरिका छ है। ल हेरौँ, अब हामी के गर्यौँ त, ए को भ्यालु, अब बीको भ्यालु 0 भइरहेछ है। अब यो सबै काम सकायो है। अब बीको भ्यालु यहाँ कति हुन्छ त, यहाँ -1 हो, -1 भइरह, तर यो सबै कुरा कहाँ स्टोर भइरहेछ त, एउटा टेम्पोररीली भन्छ नि, अस्थायी रूपमा काहीँ न काहीँ गएर बसिरहेछ, पर्मानेन्ट होइन है। अब उसले यहाँनिर चेक गर्छ के 0 ग्रेटर or equals to 1 हो। उसले के चेक गर्यो त, के बी 0 भन्दा ठुलो or equal हो, होइन। फल्स भएपछि उसले के गर्छ, त्यो सबै टेम्पोररी मेमोरीबाट फ्लस गरिदिन्छ ओर डिलिट गरिदिन्छ र अगाडिको डिस्प्ले केही पनि गर्दैन र प्रोग्राम के हुन्छ, टर्मिनेट हुन्छ। बुझ्नुभयो कति इजी रहेछ त, धेरै इजी छ है। मलाई त इजी लाग्यो है बुझाउने बेला, तिमीहरूले नि बुझ्यो होला भन्ने आशा गर्दैछु। च्यानल लाइक र सब्सक्राइब गर्ने र हामी अब के गर्छौँ त, थोरै कुरा अझै हेर्छौँ है। जाने होइन, सकेको छैन नि फेरि प्रोग्राम, हतार हतार गएर फेरि होइन हात्ती छिर्यो पुच्छर अड्क्यो होला फेरि है, छोडेर गयो भने। ल अब यता हेरौँ त हामी। ल भनेपछि जेनरल स्टेटमेन्ट के हुन्छ त, एकचोटि मात्र रन हुन्छ है। भन्छ नि जिन्दगी नमिलेगी दोबारा, यिनीहरूको के हुन्छ त, लाइफ दोहोऱ्याएर भेट पाइँदैन है यिनीहरूले। एकचोटि रन गर्यो सक्यो, एकचोटि रन गर्यो सक्यो, एकचोटि रन गर्यो सक्यो। हो यो के हो त, हाम्रो इटरेटिभ प्रोग्राम हो के। यसमा के हुन्छ त, रिपिटेसन भइरहेछ के। रिपिटेसन भनेको एकचोटि युज गर्यो, फेरि दोहोऱ्याएर यसैलाई युज गर्यो, फेरि दोहोऱ्याएर यसैलाई युज गरिरह हो। यस्तो कामहरू के भइरहेछ त, हाम्रो रिपिटली भइरहेछ, जसले हामीले लुपिङ पनि भनिरहेको हुन्छौँ। बुझ्नु भएन? अब चाहिँ हामीलाई इजी भयो है।
धेरै इजी भयो ल। म यसलाई मेटेँ है। ल अब हामी प्रोग्राममा अरू केही छ? छैन नि। ल हेर त, शिवा नै राख्छ भन्ने जरुरी छैन है। तिमीले के गर्न सक्छौ त यहाँनिर अरू पनि गर्न सक्छौ। जस्तै तिमीले सोचिरह दाइ नम्बर हाल्नु मिल्दैन नाममा, स्ट्रिङमा जे पनि हाल्न मिल्छ है। हालेँ मैले, धेरै लामो नहालौँ। जस्तै 98 4 15 15 हालिदिएँ, तिमीहरूको मनपर्ने ह्याज डलर ल हालिदिएँ होइन। अब हेरौँ, यस मैले कति हालेँ त 5 हालेँ। ल 3 चोटि डिस्प्ले गर, हेर त हाम्रो नाम आयो कि आएन। स्ट्रिङले के गर्छ त number, digit, alphabet, character, special symbol सबै डिस्प्ले गर्ने क्यापेसिटी भएको हुन्छ है स्ट्रिङ। त्यही भएर स्ट्रिङ भनेको धेरै बबाल हो। प्राय मोबाइल नम्बरहरू इन्टिजर र फ्लोटमा भन्दा नि स्ट्रिङमै हुन्छ, किन भन्दाखेरि प्लस भनेर +997 हुन्छ नि, कोडहरू जेनरली स्टोर गर्न सकिन्न हाम्रो केमा त इन्टिजर र फ्लोटमा। त्यही भएर के युज गरिन्छ त हाम्रो यस्तो स्पेसल सिम्बलहरूको लागि स्ट्रिङ नै युज गरिन्छ है। हामी बिस्तारै बिस्तारै स्ट्रिङको अझ पनि धेरै कुराहरू बाँकी छ, त्यो हामी पछि पढ्नेछौँ है। जब हाम्रो एरे सकिन्छ त्यति बेला पढ्छौँ। अब हामी नेक्स्ट टाइम do वाइलमा बेसिस भएर रियल प्रोग्राममा, रियल लाइफमा र एक्जाममा कस्तो क्वेसनहरू सोधिन्छ त्यसको बारे छलफल गर्नेछौँ। आजको लागि यति भन्दै मैले सबैजनासँग बिदा मागेँ। हस्त धन्यवाद है।